राजधानी आवत जावतको मुख्य द्वार मानिने थानकोट कलङ्की सडक खण्ड मर्मत हुन नसक्दा सवारी साधन र यात्रुहरू सास्ती खेप्न बाध्य छन्। त्यसमाथि सडक चौडा बनाउने भन्दै भत्काइएका संरचनाहरू र वर्षासँगै हिलो बनेपछि यो सडक झनै लाजमर्दो बन्दै गएको छ। यो खाल्डाखुल्डीको दृश्य राजधानीकै हो। यो दृश्य प्रमुख नाका थानकोटदेखि कलङ्की बीचको सडकको हो। यात्रा गर्दा निकै कठिन हुने यो उराट लाग्दो बाटो घाम लागे असाध्यै धुलो र पानी परेपछि असाध्यै हिलो हुने गर्दछ। यो सडकको अनुहार कहिल्यै फेरिएन। यसै त साँघुरो, त्यसमाथि पनि खाल्डा खुल्डी र अव्यवस्थित देखिने यो सडकको दुर्दशा देख्दा राजधानी जोडिने सडक भन्नै सुहाउँदैन। धुलो, हिलो र कच्ची सडककै कारण यो सडकमा सधैँ जसो जाम हुने गर्दछ। तर पनि सवारी साधनहरू र यात्रीहरू यात्रा गर्न विवश छन्।
एकदम गाह्रो छ, खाल्डो खाल्डो छ, दिक्क लाग्छ, के गर्ने, पेसा यही हो, गर्नै पर्यो।
यो दृश्य हेर्नुहोस्, ढलका लागि भनेर खनिएका यी भ्वाङहरू, यिनीहरूले दुर्घटना निम्त्याउँदैनन् भन्ने के ग्यारेन्टी? झनै सडकको यो हालत, सडकमा हरेक दिन साना सवारी साधन दुर्घटना हुने गरेको स्थानीयवासी बताउँछन्। यही हिलोमा कतिले त ज्यानै गुमाइसकेका छन्।
सानसानो बच्चाहरू त स्विमिङ खेल्न मिल्ने टाइपको पुरा पन्ड नै भएको थियो। अनि अहिले चाहिँ अलिकति ऊ भएको छ, त्यही पनि एकदमै डरलाग्दो छ। अनि अझ एक महिनाको अगाडिको केस हो, हाम्रै घरको अगाडि ठुलो यो टिप्परले बाइकलाई किल्छ्यो क्या, बाइकलाई किल्छ्यो। त्यहाँ एउटा बच्चा पनि थियो, बच्चा चाहिँ ठिकै भयो, अनि बाउ चाहिँ मऱ्यो।
यो सडकमा न त यात्रुहरू राम्रोसँग यात्रा गर्न सक्छन्, न त पैदल यात्रीहरू वारपार गर्न नै। सडकका अधिकांश ठाउँमा यसै गरी बिग्रेको छ। सवारी चालक, यात्रु र यहाँका स्थानीय सबैले सडकले दिएको सास्ती खेप्न बाध्य छन्।
एकदम नाजुकको अवस्थामा छ यो। सर्वसाधारणदेखि लिएर आउट अफ जुन जति नै गाडी बाहिर जान्छ उहाँहरूको जुन टाइममा पुग्न सकेको छैन र जुन काठमाडौँ इन्ट्री हुन्छ त्यो गाडी टाइममा आउन सकेको छैन र यहाँका बासिन्दाहरू अफिस जाऊ आऊ र उनीहरू एकदम कठिनाइ भइरहेको छ मान्छेहरूलाई।
पछिल्लो समय सडकलाई फराकिलो बनाउने नाममा वरिपरिका सबै संरचना भत्काइयो, तर सडक भने अझै अलपत्र बनेको छ। सडकको मर्मत गर्नुपर्ने निकायले बेवास्ता गरिदिँदा सडकको अवस्था दिनदिनै दयनीय बन्दैछ। सडकमा हरेक वर्ष पिच थपिन्छ, तर त्यसले महिना दिन पनि धान्दैन। टालटुले शैलीले सडकको अवस्था दयनीय मात्रै नभई जोखिमपूर्ण बन्दै गएको छ। राजधानीका लागि दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने मुख्य मार्ग बनेको यो सडकको यो दयनीय स्थिति कहिले सुध्रिने हो थाहा छैन। दर्शकहरू, यो सडक कुनै दुर्गम ठाउँको सडक भन्दा कति पनि भिन्न छैन। राजधानी छिर्ने प्रमुख नाकाको यो हविगतले राजधानीको परिचय कसरी देला? यसतर्फ सम्बन्धित निकायले बेलैमा सोच्नु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।